नमस्कार, स्वागत छ तपाईहरुलाई यस भर्चुअल क्लासमा। म जिना व्यञ्जनकार। अनि हजुरहरू कस्तो हुनुहुन्छ त? सन्चै हुनुहुन्छ? ओके, म अब क्लास सुरु गरौँ त। ओके, रेडी? तपाईहरु रेडी हुनुहुन्छ? रेडी? ओके, अब क्लास सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा सानो राइम्सबाटै सुरु गर्न चाहन्छु। मैले गएको भिडियोमा तपाईहरुलाई स्वर वर्ण पढाएको थिएँ र मैले तपाईहरुलाई उक्त भिडियोमा पनि स्वर वर्णकै राइम्स सिकाएको थिएँ भने आज म यस भिडियोमा पनि तपाईहरुलाई स्वर वर्णकै अथवा अस्ति गएकै गीत म गाउन गइरहेको छु। तपाईहरुले सुनिदिनु होला है त। ओके। अको अनार खाउला, आमासित जाउला, इनारको पानी झिकेर, ईश्वरलाई ढोकौला, उखुटाछी खाउला, उनको स्वेटर बुनौला, ऋषिलाई पूजौला, एक तारे टिङ टिङ बजाउला, एक तारे टिङ टिङ बजाउला, ऐना हेरी सजिउला, ओखर फुटाई खाउला, औषधि घाउमा लगाउला, अम्बा मिठो चपाउला, ठुलो ठुलो अह लेखौला, ठुलो ठुलो अह लेखौला। ओके, देख्नुभएको छ कि छैन? म्यामले गाएको सुनि पनि राख्नु भएको छ कि छैन त? अनि हेर्नुहोस् त, म्यामको हातमा के छ त? यहाँ बोर्ड छ, हो किन? यो स्वर वर्णको बोर्ड। ओके, यो फर्स्ट हल्का हामी पढौँ त है त। अदेखि असम्म हामी पढौँ पहिला। अनि आजको विषय छ अदेखि असम्म चाहिँ पढ्ने, त्यसपछि अनि कुन कुन अक्षर लेख्न सिक्ने त? आज हामी लेख्न सिक्ने। हेर्नुहोस् त, कुन कुन अक्षर लेख्न सिक्ने? अ र आ चाहिँ मैले अस्ति गएको भिडियोमा लेख्न सिकाइसकेँ, हो किन? अब म्यामले चाहिँ आज तपाईँहरूलाई यो इ इनार र इ ईश्वर आज म्यामले चाहिँ तपाईँहरूलाई चाहिँ लेख्न सिकाउँछु। ओके, हेर्नुहोस् त, यहाँ अबाट के हुन्छ भन्नुहोस् त? अबाट अनार भन्नुहोस् त, तपाईँले भन्नुहोस् त, अबाट अनार है, अबाट अनार। अनि यहाँ हेर्नुहोस् त, माथि हेर्नुहोस् त, अबाट अनार, आबाट आमा, आबाट आमा, ईबाट इनार, ईबाट इनार। यो रस्सो इ हो, बुझ्नुभयो? यो रस्सो इ अनि यो दीर्घ इ, यो ईबाट इनार अनि यो अर्को ईबाट दीर्घ ईबाट चाहिँ ईश्वर, इ इनार, इ ईश्वर। भन्नुहोस् त, इ इनार, इ ईश्वर। यो हेर्नुहोस् त, यो उ पनि दुईटा छ हाम्रो, हो किन त? यो रस्सो उ अनि यो चाहिँ दीर्घ उ। रस्सो उबाट उखु आउँछ अनि दीर्घ उबाट उन आउँछ। उ उखु, उ उन, उ उखु, उ उन। अनि हेर्नुहोस् त, के हो यो? ऋषि हो, रीबाट ऋषि, रि ऋषि भन्नुहोस् त सबैले, रि ऋषि। ओके, रि ऋषि पछि के आउँछ हेर्नुहोस् त? ए एकतारे, ए एकतारे, ऐ ऐना, ऐ ऐना, अनि यो ओ ओखर, ओ ओखर, औ औषधि, औ औषधि, अङ अङ्गुर, अङ अङ्गुर, अह अह, हो किन त? लास्टमा त अह अह आउँछ, हो किन त? अनि तपाईँलाई थाहा छ थाहा छैन त? यो अबाट अनार, आबाट आमा, ईबाट इनार, ईबाट ईश्वर, उबाट उखु, उबाट उन, रीबाट ऋषि, एबाट एकतारे, ऐबाट ऐना, ओबाट ओखर, औबाट औषधि, अङबाट अङ्गुर, अनि अहबाट चाहिँ के पनि शब्द नभएकोले चाहिँ अहबाट चाहिँ अह भनेको, बुझ्नुभयो त है त? ओके, म्यामले अब तपाईँहरूलाई चाहिँ लेख्न सिकाउँछ है त। अस्ति म्यामले अ र आहा लेख्न सिकाएको हो किन त? याद छ कि छैन? ओके, म्यामले यो मेट्छु अनि हेर्नुहोस् है त। हेर्नुहोस् त, अस्ति म्यामले अ आ कसरी लेख्न सिकाएको तपाईँहरूलाई? म्यामले अब यो हल्का रिभिजन गराउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, अ हेर्नुहोस् त, अस्ति म्यामले यस्तो अ अनार यस्तो गरेको हो किन त? हेर्नुहोस् त, सबैले देखिरहनु भएको छ कि छैन त? यो के हो? अ। यो अबाट अनार हो, हो किन त? यो अबाट अनार हो, म्यामले अस्ति सिकाइसके। यो अबाट अनार हो। अब आबाट आमा कस्तो हुन्छ त? आ आमा कस्तो हुन्छ? आबाट आमा पनि पहिला अबाट अनार लेख्ने, त्यसपछि पछाडि आकार राख्ने, धर्को राख्ने, हो किन त? यो आबाट आमा हो। यो के हो भन्नुहोस् त? यो आबाट आमा, यो आबाट आमा। अनि म्यामले आज के सिकाउँछु भनेको तपाईँहरूलाई भन्नुहोस् त? आज म्यामले तपाईँहरूलाई ईबाट इनार र ईबाट ईश्वर, रस्सो इ अनि दीर्घ इ सिकाउँछु म्यामले। हेर्नुहोस् त, अब पहिला रस्सो इ आउँछ, हो किन? रस्सो इ हेर्नुहोस् त कस्तो हुन्छ, हेर्नुहोस् त राम्रोसँग म्यामले कसरी लेखेको छ राम्रोसँग हेर्नुहोस् है त। ह्रस्व इ हेर्नुहोस् त, यहाँ यसरी पुच्छर राख्ने है। यो ह्रस्व इ, यो के इ? यो ह्रस्व इ। यो ईबाट इनार, यो ईबाट के आउँछ त? इनार आउँछ हो किन? यो ईबाट इनार आउँछ। तपाईँको घरको छेउछेउमा इनार छ कि छैन त? हुनसक्छ हो किन? इनारमा के लिन्छौँ त हामीले भन्नुहोस् त? इनारबाट चाहिँ हामीले के पाउँछौँ? इनारमा के हुन्छ? इनारमा पानी हुन्छ हो किन? इनारको पानी झिकेर भनेर गीत गाएको हो किन अघि न? ओके, यो इ इनार भयो है। यो इ इनार। अब इ ईश्वर हेरौँ है त। हेर्नुहोस् त, इ ईश्वर कस्तो हुन्छ त? यो दीर्घ इ। अब चाहिँ दीर्घ इ हामी सिक्ने। यी दीर्घ इ, पहिला ह्रस्व इ लेख्ने अनि ह्रस्व इको माथि हेर्नुहोस् त यसरी सानो कब राख्ने, बुझ्नुभयो त? यो दीर्घ इ, यो ईबाट चाहिँ के हुन्छ त? ईश्वर। ईश्वर भनेको के हो त? भगवान हो किन? ईश्वर भनेको चाहिँ भगवान। अब भगवान हेर्नुहोस् त, अब कस्तो हुन्छ त भगवान? अब यस्तो महादेव जस्तो बनाउँछौँ हामीले, हुन्छ कि हुँदैन है? ओके ल, महादेव होइन। अब सपोज तपाईँले अब इमेजिन गर्नुहोस्, यो महादेव हो, यो भगवान हो किन? ईबाट ईश्वर, ईबाट के हो भन्नुहोस् त? ईबाट ईश्वर, बुझ्नुभयो त? ह्रस्व ईबाट इनार आउँछ अनि दीर्घ ईबाट चाहिँ ईबाट ईश्वर आउँछ, बुझ्नुभयो त? ईश्वरलाई चाहिँ हामीले के गर्छौँ त? ईश्वरलाई पूजौँला भन्छौँ किन? ईश्वरलाई ढोकौँला। हामीले चाहिँ ईश्वरलाई, भगवानहरूलाई चाहिँ पूजा गर्छौँ गर्दैनौँ त? गर्छौँ हो किन? हामीले भगवानहरूलाई ढोक्न जान्छौँ, पूजा गर्छौँ हो किन? आफ्नो तपाईँको मम्मीहरू बिहान बिहान मन्दिर जानुहुन्छ कुन त? मन्दिर गएर पूजाआजा गर्नुहुन्छ हो किन त? यस, ओके। अब तपाईँले ह्रस्व इ दीर्घ इ पनि सिक्नुभयो हो किन त? बुझ्नुभएको भएन? अब हेर्नुहोस् त, फेरि एकचोटि हेर्नुहोस् त। अब म्यामले फेरि एउटा दुइटा सोध्छु तपाईँलाई है त। हेर्नुहोस् त, यो स्वर वर्णको बोर्ड भयो हेर्नु हो किन त? ओके, यो हेर्नुहोस् त, यो के हो भनेको म्यामले? यो के हो भन्नुहोस् त? यो के हो भन्नुहोस् त? भनिरहनु भएको छ किन? यस, यो आ, यो आबाट आमा। यो के हो भन्नुहोस् त? यो आबाट आमा हो। यो के हो भन्नुहोस् त? यो आबाट आमा है त। यो आबाट आमा हो है। आमा भनेको के हो? मम्मी हो किन? तपाईँको मम्मी। अनि हेर्नुहोस् त, यो के हो? हेर्नुहोस् त, यो के हो? यो के हो भन्नुहोस् त? यो यस, यो अबाट अनार हो किन? यो अबाट अनार हो किन? म्यामले अस्ति सिकाइसक्यो हो किन? ओके, म्यामले अब आज के के सिकाएको, आज के के दुइटा सिकाएको भन्नुहोस् त। ओके, अब यो हेर्नुहोस् त, यो के हो हेर्नुहोस् त। म्यामले के भनेको? यो ईबाट ईश्वर, ईश्वरलाई ढोकौँला हो किन? एकछिन ढोक्नुहोस् ल, ईश्वरलाई ढोक्नुहोस् त। ओके, ईश्वर, यो ईबाट ईश्वर आउँछ। यो ई, यो दीर्घ ई हो, दीर्घ ईबाट ईश्वर आउँछ है त। अनि हेर्नुहोस् त, अब यो लास्ट वान के छ हेर्नुहोस् त। यो के हो भन्नुहोस् त? यो ह्रस्व इ, यो ईबाट के आउँछ? इनार आउँछ हो किन? अघि नैको दीर्घ इ, यो चाहिँ ह्रस्व इ, यो ईबाट चाहिँ इनार आउँछ। के आउँछ? इनार आउँछ हो किन त? ओके, अब हामीले यहाँ अ आ इ ई त हामीले पढिसक्यौँ, हामीले लेख्न सिकिसक्यौँ हो किन त? अ आ इ ई हामीले पढिसक्यौँ। अब के के पढ्न बाँकी छ र हाम्रो हेर्नुहोस् त, फेरि भन्नुहोस् त। उ उखु, उ उन, ऋ ऋषि, ए एकतारे, ऐ ऐना, ओ ओखर, औ औषधि, अङ अङ्गुर, अह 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 अह। बुझ्नुभएको भएन त? अब तपाईँहरूले पनि घरमा अब अदेखि असम्म सानो बोर्डमा लेखेर चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। धेरै पढ्नुहोस्, धेरै पढेपछि मात्रै हामीलाई आउँछ, बुझ्नुभएको भएन त? घरको कपमा तपाईँले चाहिँ अब प्र्याक्टिस गर्नुहोस्, बुझ्नुभएकै भएन त है त? ओके, यति भन्दै म आज यो भिडियो यहीँ रोक्न चाहन्छु। धन्यवाद।